आदिमकालदेखि चलिआएको यो परम्परालाई नगरपालिका घोषणा भए पश्चात नगरपालिकाले विगतका वर्षहरूदेखि, विगत 9 वर्षदेखि विशेष भूमिकाका साथ यसलाई महत्त्वका साथ हेरिएको छ र नगरपालिकाको नगर गौरवको योजना यसलाई पारिएको छ। नगरपालिकामा यस किसिमका नगर गौरवको योजनाहरू अरू 3-4वटा पनि छ, जसले हामीलाई मातृ मेलाको एउटा रहेको छ, जहाँ चाहिँ आमाको मुख हेर्ने ठाउँ छ। त्यस्तै गरी इन्द्रदह मेला छ, जहाँ हरेक वर्ष इन्द्र जात्राको बेलामा त्यहाँ मेला लाग्दछ भने विष्णुदेवी मन्दिर परिसर जहाँ चाहिँ हरेक वर्ष सात गाउने जात्रा लाग्दछ। त्यहाँ यी प्रमुख चारवटा धार्मिक स्थलहरूमध्ये मत्स्यनारायण मन्दिर परिसरलाई चाहिँ हामीले प्रमुख धार्मिक स्थलमा राखेका छौँ, जसबाट नगरपालिकाले बहुवर्षीय योजनामा हरेक वर्ष कम्तीमा पनि 75देखि 1 करोड रुपियाँ निरन्तर रूपले प्राप्त हुने गरेर यो बहुवर्षीय योजनामा त्यो गुरु योजना अनुसारका निर्माणहरू सञ्चालन भइरहेको छ। र नगरपालिकाले भौतिक पूर्वाधार सुधार गर्ने र मन्दिर परिसरलाई पनि स्तरोन्नति गर्ने, जीर्णोद्धार गर्ने कामहरूमा विगतका वर्षदेखि हामीले यसलाई सुधार गर्ने क्रमहरू आइरहेका छौँ र विगत 9 वर्ष अगाडि रहेका मन्दिर परिसरका अवस्थाहरू र अहिलेको मन्दिर परिसरलाई हामीले धेरै किसिमले सुधार गरिसकेका अवस्था छौँ। र यो मन्दिर परिसरलाई नेपालभरि नै परिचित गराउने र त्यस अवस्थामा सुधार गर्ने क्रममा यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ गुठीहरू, गुठियारहरू, समितिका साथीहरू लगायत सम्पूर्ण साथीहरू यहाँ चाहिँ नगरवासीहरू, वडावासीहरूले चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि लानको लागि आफ्नो अहोरात्र खटाउनु भएको छ। म नगरपालिकाको तर्फबाट उहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज पत्रकारज्यूहरू समक्ष जुन यो नगरपालिकाको यो मन्दिरलाई, मन्दिर परिसरमा भएको मेलालाई हामीले उजागर गर्ने र यसलाई प्रसारण पनि गर्न सक्ने वातावरण जुन तयार गर्नुभएको छ, यसप्रति म सम्पूर्ण मिडियाका साथीहरूलाई, खास गरी नेपाल राष्ट्रिय समाचार समितिलाई लगायत सम्पूर्ण मिडियाहरूलाई पनि नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।